पब्लिक सेक्टरको जति पनि शैक्षिक संस्थाहरू छ त्यसलाई धाराशाही गरेर हैन आफ्नो निजी संस्थालाई फुलाउने फस्टाउने उनीहरूको योजना छ। जुन एउटा एम्बुलेन्सको कुरा चार चारवटा अहिले तपाईँको गाडी रामगोपालपुर नगरपालिकामा गुडिरहेछ। तपाईँ हेर्नुहोस्, एक मिनट त्यो गाडी बसेको हुँदैन, गुरेको गुरे गुरेको गुरे।
नमस्ते श्रोतावृन्द, तपाईहरुलाई श्रीश न्युजद्वारा सञ्चालित श्रीश टक कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता रविन कुमार यादव। आज कुराकानीको क्रममा हामीले निम्त्याएका छौँ लोकतान्त्रिक समाजवादी पार्टी रामगोपालपुरका मेयरका दावेदार प्रदीप मण्डलज्यूलाई। आज उहाँसँग हामी केही विषयमा कुराकानी गर्न चाहँदैछौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, स्वागत प्रेम बाबु और श्रीश नेटवर्क मिडिया प्रणाली के।
तपाईँ आफ्नो परिचय दिनुहोला।
मेरो नाम प्रदीप कुमार मण्डल, घर रामगोपालपुर नगरपालिका वडा नम्बर 9 गोठ बनौली र यो हाल म यो नगरपालिका रामगोपालपुर नगरपालिकाको नगर सुनेको।
तपाईँ राजनीतिमा कहिले आउनुभयो?
राजनीति भनेको तपाईँको एउटा कुरा म प्रश्न गर्न चाहन्छु, सेवा हो, पूर्णतः सेवा हो। र राजनीतिमा मैले आएको लगभग विगत 6-7 वर्षदेखि म राजनीतिमा छु र तपाईँको योभन्दा पहिला मेरो बुवा पूर्णकालीन राजनीतिमा हुनुहुन्थ्यो। तर अब एउटा पारिवारिक यो संस्कारले गर्दा अब जबसम्म बुवा राजनीतिमा आफ्नो इन्ट्री हुन दिएन, तर म सेवाको लोक कल्याणकारी कामहरूमा सधैँ म
तपाईँ राजनीतिमा आउँदाखेरि के लिएर आउनुभयो, के सोच लिएर आउनुभयो?
राजनीतिको समाज सेवा, देश सेवा र जन। राजनीति कुनै व्यापार, राजनीति पूर्णकालीन सेवा, यही सोच लिएर मैले राजनीतिमा आएछु।
तपाईँ अब चुनाव लड्दै हुनुहुन्छ, चुनाव लडेपछि तपाईँको योजना के के हुन्छ जितेपछि?
चुनाव लडेपछि यो त हाम्रो स्थानीय सरकार हो हैन। स्थानीय सरकार एउटा तपाईँको जे तपाईँको स्रोत साधन छ हामीलाई केन्द्रबाट आउँछ, त्यसै सेरोफेरोमा बसेर हामीहरूले आफ्नो योजना बनाउनु पर्छ र एउटा लिमिट पनि हुन्छ हैन। कति योजना हामीहरूबाट यो स्थानीय सरकारबाट सम्भव छ त्यही मतलब कि उसमा हामीहरूले योजना बनाउनु पर्छ। अब रह्यो कुरा तपाईँको अब मेन त स्थानीय निकायमा तपाईँको सबभन्दा एउटा चुनौतीको विषय भनेको छ स्वास्थ्यको, शिक्षाको, त्यसपछि स्वास्थ्यको हैन, अनि अर्को कृषिको हैन। मेन यही तिनवटा कुरालाई लिएर मैले योजना बनाएको छु।
स्थानीय सरकार आएपछि जनतामा के दिनचर्यामा फरक हेर्नुभयो अहिलेसम्म?
स्थानीय सरकार आएपछि खास गरेर स्थानीय स्तरमा जनताहरू धेरै आशावान थिए हैन, धेरै अपेक्षाहरू राखेका थिए स्थानीय सरकारबाट। तर हाम्रै जिल्लामा तपाईँ हेर्नुभयो धेरै यस्ता पालिकाहरू छन् जहाँ सन्तोषजनक काम सम्पन्न भएछ र त्यसको लागि त्यहाँका मेयरहरू धेरै धेरै धन्यवादका पात्र पनि छन्। तर तपाईँ एउटा औँरीको मान्छे, रामगोपालपुर र औँरी एउटा छिमेकी पालिका हो, तपाईँको सधैँ त्यहाँ आनजान भइरहन्छ हैन। तपाईँ पनि हेरिरहनु होला कि रामगोपालपुरको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था हैन, कृषिको अवस्था हैन, सुशासनको अवस्था हैन, विभिन्न तपाईको जस्तो कि दलितहरूलाई जुन छ, अपाङ्गहरूको जुन अवस्था हैन, हेरिरहनु भएको छ, त्यो एउटा पनि सेक्टरमा त्यहाँ अब सन्तोषजनक कुरा त परै जाओस्, तर मिनिमम रिक्वायरमेन्ट पनि पुरा हुन सकेको छैन। यो कसैबाट लुकेको छैन।
अब जस्तै अब रामगोपालपुरकै कुरा गर्दाखेरि रामगोपालपुर बजार भनेको पुरानो बजार, तर रामगोपालपुर नगरपालिकाले बजारको ट्रस्ट अन्त बनायो, रामगोपालपुर बजार चाहिँ पछाडि पार्यो, त्यसमा के हुन सक्छ राजनीति?
हेर्नुहोस्, राजनीति रामगोपालपुर नगरपालिकामा तपाईँको यो खास गरेर जुन पार्टी, जुन व्यक्तिहरू अहिले सत्तामा छ, त्यहाँ तपाईँको एकाधिकार चलिरहेछ, एकाधिकार चलिरहेछ।
कस्तो एकाधिकार
भन्नाले तपाईँ रेडबुक पल्टाएर हेर्नुहोस्, नगरपालिकाका बजेट जुन छ त्यो सबभन्दा बढी बजेट कुन ठाउँमा थुपारेको छ?
विपक्षीको भूमिका के छ त्यहाँ?
विपक्षीको भूमिका तत्कालीन समयमा जब हामीहरू जसपामा थिए हैन, जसपामा थिए, जसपामा हामीहरूले धेरै त्यहाँ तलाबन्दीदेखि लिएर हैन धेरै तपाईँको अख्तियारसम्म हामी खटखटायौँ हैन। तर अब तपाईँलाई थाहा नै छ, विपक्षी जति गरे पनि सत्तामा भएको मान्छेहरूले ठाडै चोट तिमी जति कराऊ जति जे गर केही हुनेवाला छैन, तर छैन। तपाईँ हेर्नुहोस्, एउटा अर्को कुरा मैले के भन्न खोज्छु भने हामीहरू त्यहाँ विपक्षी छौँ र विगतको स्थानीय चुनावमा प्रमुख प्रतिपक्षी तपाईँले नेपाली काङ्ग्रेस हेर्नुभएको छ, त्योभन्दा झिनो कम मत एमाले ल्याएछ, त्यो पनि सबल प्रतिपक्षी नै हो। हाम्रो पार्टी त चौथो नम्बरमा थियो त्यहाँ, तर त्यो काङ्ग्रेसको उम्मेदवार र काङ्ग्रेस पार्टी, एमालेको उम्मेदवार र एमाले पार्टी हैन, रामगोपालपुरमा प्रतिपक्षको भूमिका निर्वाह गरेछ? तपाईँ नै हेर्नुभयो होला, कहिले पनि गरेको छैन। आज जनतासँग भोट माग्न जान्छ भोलि, तर जनतालाई सचेत गराएको छैन उसले। यो नगरपालिकामा तपाईँ एउटा डाटा हेर्नुभयो होला, यो देशमा छठौँ स्थानमा बेरुजु आएछ। देशैभरको पालिकामध्ये रामगोपालपुर छठौँ छ।
त्यो आउनुको मुख्य कारण के हुन सक्छ?
मुख्य बेरुजु आउनुको मतलब तपाईँको यो मोबाइल हैन 10,000 को छ, तर यो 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 मोबाइलको तपाईँले बिल भरपाई पेस गर्नुभयो भने तर तपाईँले 50,000 हैन, 50,000 त वास्तवमा हैन तपाईँको 10,000 को 40,000 तपाईँले त यहाँ मतलब कि गडबड गर्नुभएछ। अनि त्यही पैसा बेरुजु किसिमको भ्रष्टाचार नै हो, यति बुझ्नुहोस्, बेरुजु भनेको भ्रष्टाचार नै हो।
जस्तै अब शिक्षाको कुरा गरौँ हैन, त्यहाँ विद्यालय पनि छ, विद्यालयको अवस्था कस्तो छ?
विद्यालयको अवस्था तपाईँको अब दुईटा कुरा आउँछ त्यहाँ, दुईटा तिनवटा कुरा आउँछ। पहिले त व्यवस्थापनको कुरा गर्नु हैन, व्यवस्थापन त्यहाँको एकदम कमजोर छ। दोस्रो कुरा पूर्वाधारको गर्नुहोस्, पूर्वाधारसँग छुपेकै छैन हैन। तेस्रो कुरा गरौँ एकाडेमिक शैक्षिक कुरा हैन, त्यो त तपाईँको रिजल्टले नै देखाइरहेछ, रामगोपालपुरको रिजल्टले नै देखाइरहेछ शैक्षिक अवस्था कस्तो छ। मतलब तिनटै अवस्थामा फेलुअर छ। यसको पछाडि कारण छ, तपाईँको कारण के छ त भने केही त्यहाँ शिक्षा माफियाहरू बसेछ, शिक्षा माफिया त्योहरूले पुरै पब्लिक सेक्टरको शिक्षा क्षेत्रमा मतलब पब्लिक सेक्टरका जति स्कुलहरू छ त्योहरूलाई हायर गरेछ, त्यो दलाल बनेर त्यहाँ बसेछ र त्यसले आफ्नो संस्थाहरू खोलेछ। भोलि तपाईँको योजना धेरै रामगोपालपुर धेरै सम्भावना बोकेको ठाउँ, रामगोपालपुर धेरै सम्भावना बोकेको छ, उनीहरूको नजर त्यहाँ छ। भोलि यो प्राइभेट यो पब्लिक सेक्टरको जति पनि शैक्षिक संस्थाहरू छ त्यसलाई धाराशाही गरेर हैन आफ्नो निजी संस्थालाई फुलाउने फस्टाउने उनीहरूको योजना छ। त्यही भएर केही शिक्षा माफियाहरू त्यहाँ बसेछ र त्यो यो रामगोपालपुर नागरिकका ट्र्यापमा छ, जस कारणले त्यहाँ शिक्षा फस्टाउन सकेको छैन।
स्वास्थ्यको अवस्था के छ रामगोपालपुरको त? अब
स्वास्थ्यको अवस्था तपाईँको अब एउटा म उदाहरण दिन चाहन्छु तपाईँको। यो 2078 सालमा तपाईँको असारतिर, ठिक असारमा लगभग 6 महिना पहिला, यो असारभन्दा 6 महिना पहिला हैन नयाँ एम्बुलेन्स खरिद भएको छ त्यहाँ हैन। तर असारमा त्यो एम्बुलेन्स एउटा त्यो चक्का मतलब कि पङ्चर भनौँ या जे भनौँ भएर त्यो 8 महिना 9 महिनासम्म थन्केर बसेछ।
यो एम्बुलेन्सको कुरा उठाउनुभयो, एम्बुलेन्स चाहिँ अरू काममा प्रयोग हुन्छ अरे भनेर त्यस्तो आवाज पनि आइरहेछ।
सुन्नु हुन सक्छ एकदम। त्यहाँ पनि हेर्नुहोस्, मैले त हेरेको छैन, तर
तर जनताको बारेमा गुनासो आइरहेछ।
जनताको बारेमा आइरहेको, जनताको बारेमा जनताहरूको उसबाट आइरहेछ कुरा, यस्तो यस्तो हुन्छ। तर म एउटा के भन्न चाहन्छु, तपाईँ स्वास्थ्यको कुरा गर्नुभयो नि, त्यतातिर जानुहोस्। जुन एउटा एम्बुलेन्सको कुरा, चार चारवटा अहिले तपाईँको गाडी रामगोपालपुर नगरपालिकामा गुडिरहेछ। तपाईँ हेर्नुहोस्, 1 मिनट त्यो गाडी बसेको हुँदैन, गुरेको गुरे गुरेको गुरे। तर 8-9 महिनासम्म एउटा जनसरोकारको तपाईँ एम्बुलेन्स भनेर कति सेन्सिटिभ कुरा हो तपाईँले मतलब थाहै कुरा, सबलाई थाहा हो। तर 9 महिनासम्म एउटा चक्का बिग्रेर हैन चल्न नसकेको एम्बुलेन्स र यो जनप्रतिनिधि आफ्नो गाडीहरू कुदाएको कुदाइछ, कुदाएको कुदाइछ। यहीँबाट तपाईँलाई थाहा हुन्छ, एउटा सानो उदाहरण मैले दिएको, यहीँबाट तपाईँलाई थाहा हुन्छ कि रामगोपालपुरको स्वास्थ्यको अवस्था कस्तो छ। एउटा कुरा, अर्को कुरा भन्छु म, एउटा कुनै बिरामी आएको थियो, त्यो डेलिभरी पेसेन्ट के, अनि त्यो एकदम पीडाले छटपटाइरहेको थियो, हैन। अनि एकजनाले मलाई फोन गर्नुभयो, त्यो बिहानै 7 बजे त्यो रामगोपालपुरको त्यो हस्पिटलमा आएको, सरकारी हस्पिटलमा, र त्यहाँ कोही स्टाफ छैन, कोही स्टाफ छैन त्यहाँ, त्यो छटपटाइ। अनि मलाई फोन गर्यो, मैले त अब त्यो त्यहाँको अब काम गर्ने खै एउटा मनोज मण्डल थियो र एउटा विनोद चौधरीले मैले फोन गरेँ, भाइ यस्तो यस्तो कुरा छ, तपाईँहरू दाइ मेरो ड्युटीमा छैन, ड्युटीमा नभए तपाईँ आउनुहोस् न अलि। उहाँहरूले आउनुभयो। अनि उहाँको त्यतिखेर नै मैले फोन लगाएँ, त्यो हस्पिटलको जुन ऊ छ, के भन्छ उसलाई, प्रमुख भनौँ न, हस्पिटल प्रमुख इन्चार्ज, उहाँ हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ होइन। अब के गर्नु, म घरमा छु, त्यहाँ जुन स्टाफलाई मैले खटाएको छु होइन, त्यो स्टाफ मतलब मेरो कुरै मान्दैन, यस्तो यस्तो समस्या छ। मेडिसिनहरू तपाईँको समयमा मेडिसिन मतलब कि उपलब्ध छैन त्यहाँ, मेडिसिनको टेन्डर तपाईँ पत्ता लगाउनु।
र जनताले कसरी सुझाव पाउँछ होला त्यहाँ? जनताले कसरी सुझाव पाउँछ?
अब जनता भगवान भरोसे, अन्यत्र कहीँ गएर प्राइभेट सेक्टरमा गएर अरू ठाउँमा गएर इलाज गराउँछ, त्यही हो।
त जनताले किन आवाज उठाएको त यसको?
हेर्नुहोस्, जनता आवाज उठाएर थाकिसकेछ। मैले के पहिला भने कि हामीहरूले तालाबन्दी पनि गर्यो, त्यहाँ अख्तियार पनि गयो होइन, तर अब त्यहाँ सत्तामा जुन छन्, पावरमा जुन छन्, उनीहरूले ठाडै भनिरहेको थियो, जत जाएको हो जो है कि होइन, कुछ फरक न, वास्तवमा त्यही भइरहेछ। जनता पनि त्यहाँ निरुत्साहित छ। तपाईँ एउटा सर्वेक्षण गरिहाल्नु नि, मैले भनेको कुरालाई तपाईँ एउटा पत्रकार छ होइन, तपाईँ एउटा सर्वे नै गरेर त्यो रिपोर्ट उ गर्न सक्नुहुन्छ नि, त्यति त गर्ने तपाईँको राइट छ, तपाईँ गर्नुहोस्।
अब तपाईँ चुनाव जितिसकेपछि शिक्षा, स्वास्थ्य, कृषिमा के फरक ल्याउने योजना गर्नु भएको छ त?
हेर्नुहोस्, मैले चुनाव जितेपछि अब भन्ने कुरा एउटा हुन्छ, गर्ने कुरा अर्को हुन्छ। भन्नु कुरा छ जहाँ त म मुखले म के भन्नु होइन, तर म विश्वास एउटा दिलाउन चाहन्छु होइन, तपाईँ भोलिका दिनहरू हेर्नुहोस् होइन, हेर्नुहोला, यति मात्रै भनौँ।
अब तपाईलाई जनताले भोट किन हाल्छ? अरूमा र तपाईमा के फरक हुनुहुन्छ?
एकदम बडा राम्रो कुरा गर्नुभयो प्रेम बाबु। तपाईँ हेर्नुहोस्, म एउटा कुरा भन्छु के, नगरपालिकाका म पनि त अहिले सम्भावित उम्मेदवार नै हुँ, अब टिकट पाइसकेको छैन हैन, तर सम्भावित उम्मेदवार। तर भोलि म मेयरको प्रत्याशी भयो भने म तपाईँलाई उ गर्छु, के भन्छ, निमन्त्रण दिन्छु। ल सबै रामगोपालपुरका जति पनि नगरका उम्मेदवारहरू छन् सबलाई एक ठाउँमा बसाउनुहोस् र विगतमा त्योहरूले यो समाजको लागि व्यक्तिगत रूपमा हैन, अब सरकारी पैसाबाट ल तपाईँले यो गराइदियो त्यो कुरा बेग्लै कुरा हो, व्यक्तिगत हैन तपाईँले तपाईँको यो नगरपालिकामा के कन्ट्रिब्युसन, के योगदान छ हैन, त्यसको सेरोफेरोमा बसेर हैन, यदि मेरो वर्क इफिसियन्सी र मेरो समाजसेवा कसैभन्दा कम भयो भने म चुनाव लड्दैन। मैले यो विगत 2-3 वर्षदेखि तपाईँको एउटा ब्लड डोनेसन कार्यक्रम राखेको छु, जुन जसको प्रभाव यस्तो राम्रो छ। त्यहाँ नगरपालिकाभित्रमा जुन ब्लड रिक्वायरमेन्ट छ नि, मैले यो पुरा गरिरहेको छु। तपाईँ कसैसँग गएर त्यसमा सबै साथीको सहयोग छ, तर यही कामको लागि मैले कतिचोटि नगरपालिकामा एउटा गाउँघरमा भन्दिनँ गाईको धन गधा खाएको थिएँ, लेकिन जे निक काम है, एगो मतलब कि मानव कल्याणको काम है हैन। त यो कुरा यस्तो छ। कतिचोटि मैले मेयर साहबलाई भने तपाईँ केही यसमा कार्यक्रममा हुन्छ हुन्छ, तर केही हामीहरूले पाएका छैन। त्यही पनि हामीहरूले व्यक्तिगत रूपमा बरु त्यहाँका वार्ड अध्यक्षहरूले 2000, 1000, 500 जे लोग सहयोग गर्नुहुन्छ, त्यही उनीहरूले 5000, 10,000 कलेक्सन गरेर त्यो गरिरहेको छु। तपाईँको शिक्षा सेक्टरमा हेर्नुहोस्, मैले धेरै प्राइभेट मतलब कि शिक्षा सेक्टरमा मैले धेरै त्यहाँ गर्न खोजेको छु। एउटा तपाईँको रामगोपालपुर बहुमुखी क्याम्पस हैन को लागि मैले यो प्रदेशबाट र केन्द्रबाट धेरै मैले गर्न खोजेँ प्रयास, तर त्यसमा पनि राजनीतिकरण भयो। त्यो रामगोपालपुरको जनतालाई एकदम छर्लङ्ग थाहा छ। तपाईँको यस्तै अब जनकपुर छ, यहाँ काठमाडौँ छ, दिनका दिन कसैले न कसैले ल फलानु हस्पिटलमा तपाईँ एकचोटि उ गरिदिनु होइन फलानु, अहिले पनि त काठमाडौँ गएछ भाइहरू, ल दाइ तपाईँ त्यहाँ अलि जे हुन्छ होइन, मैले पनि त्यो कुशजीलाई आज मैले फोन गरेर बिहान होइन, र त्यहाँ ल भइहाल्छ, टेन्सन नलिनु।
अब अन्तमा हामी आइसकेका छौँ कार्यक्रमको अन्तमा, के भन्न चाहनुहुन्छ रामगोपालपुरका जनता र भिडियो सुन्नेहरूलाई?
अन्तमा मैले यही भन्न चाहन्छु, मेरो जुन व्यक्तित्व छ हैन, मैले जुन रामगोपालपुर नगरपालिकालाई सेवा गरेछु हैन, मैले मेरो यो जुन तपाईहरूको यो रामगोपालपुर नगरपालिकाको उसमा योगदान छ हैन, तपाईहरू रामगोपालपुर नगरपालिकावासीहरू हैन मूल्याङ्कन गर्नुहोस् हैन, हैन तपाईहरूको नजरमा है किन कतिको म सक्षम सबल हैन नेतृत्व दिन सक्छु हैन, मैले के के गरेछु रामगोपालपुरको लागि हैन, म कति रामगोपालपुरलाई समय दिइरहेछु हैन, त्यसको आधारमा तपाईहरू यो आउँदो वैशाख 30 गते हुने निर्वाचनमा हैन तपाईहरूले मलाई आफ्नो जनमत दिनुहोस् र रामगोपालपुरको भोलिका दिनमा रामगोपालपुरको विकास समृद्धिको लागि हैन म तपाईहरूको समक्ष हमेसा तत्पर र तयार छु।
दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो उहाँको भनाइ? हामी शिक्षादेखि नगरपालिकासम्मको कुरा गऱ्यौँ, पहिलेको र अहिलेको अवस्थामा पनि कुरा गऱ्यौँ। यो विषयमा कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो होला यो? तपाईँ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। नमस्कार।